रेडी खोला स्विमिङको पार्ट 2 भिडियोमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला रमाइलो गरिसकेका छौँ। धेरै बेरसम्म हामी लगभग 2 घन्टाको पौडीको बसाइमा हामी थियौँ अलरेडी र हामी यहाँ अझै पनि नुहाउने क्रममा छौँ। म्याडम, हामी यो चिसोमा निकै रमणीय तरिकाले हामी खेलिरहेका छौँ। यहाँ चाहिँ सोनिया विश्वकर्मा, नमुना विक, प्रतिमा विक लगायत लक्ष्मी विक सुनार हुन् उनीहरू। ल त्यसै गरी अरू मस्तै मैले अघि नाम छुटाएको चाहिँ यहाँ सबैको नाम भने मैले चाहिँ यहाँ विशाल सोमरे के अरे उसको सलनको नाम के हो? सलनको नाम के हो? सलनको होइन, स्कुलको नाम के हो? कुशल होइन, कुशल रेशमी हो, सरी कुशल रेशमीलाई मैले नाम छुटाएको रहेछु। I'm very very sorry, मैले देखाएको थिएन, उनीहरू पहिले आएका हुन् हामीसित, त्यही भएर। ल भाइहरू खेलिरहेका छन्, धेरै रमाइलो छ यति बेला। यो खुल्ला यो चाहिँ ढुङ्गाबाट चाहिँ जम्पिङ हान्ने गरिरहेका छन्। त्यसै गरी यो खोलाको बगरमा हामी यो खोलाको बगरमा जति पनि झोला देखेछ सबको भित्र खानेकुरा छ, सब भित्र हामी मिलेर खानेवाला छौँ। घरमा बनाएर ल्याएको अर्ग्यानिक खाना छन्। ल म्याडम, ल मजा ल्याउनु भएको छ। यो शीतल छ मौसम, जिन्दगीमा 25 वर्षमा खोला आयो भन्दै हुनुहुन्छ यो म्याडमले। के अरे कहिले नखेलेको खोला चाहिँ आज खेल्न पाइयो। म्याडमको घरतिर चाहिँ खोला हुँदैन, त्यही भएर उहाँ खेल्न पाउनु भएन र यति बेला चाहिँ यो सुनौलो अवसर पाउनुभएको छ उहाँले खोलामा खेल्नु, त्यही भएर धेरै बेरसम्म उहाँले खोला खेल्नु रहनु भएको छ। गर्मी पनि छ, त्यसले टोक्यो टोक्यो कति जोडले टोक्छ क्या त, चोरक्क के हो रे, चेप्टो मसिनो चेप्टो खाले हरियो हरियो किरा छ, टोक्यो भने त पुरै बच्चिन्छ जस्तो। ल ल यसो खालको म देखाउन चाहेँ यहाँहरूलाई, समग्र यहाँको भ्यू देखाउन चाहेँ। हामीहरू चाहिँ यहाँ निरन्तर रमाइलोमा छौँ। ल हेर्नुहोस् यहाँ धेरैभन्दा धेरै भाइ बहिनीहरू खेलिरहेका छन्। ल ल खै बाँकटे हान्यो, खै बाँकटे हानौँ न, झ्याम्मा झ्याम्मा माथिबाट। ल उल्टी हान त भाइ, ल छिटो ल हान ल ल राजीव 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 सुनार, ल उल्टी हान ल है, के अरे अभिषेक रेशमी, ल झ्याम्मै ल ल ल ल ल हान्यो, यस्तो होइन क्या उल्टे के, ल हान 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 ल ल राजीव सुनारद्वारा एउटा चाहिँ बाँकटे हानी गरिरहेको छ। वाह एकदम सोलिड सोलिड हान्न पुग्यो। ल ल ल हान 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 ल ल कुकर नाच्छ लोट नाच्छ नाइस। ल रिदम अलि सानो छ, रिदमलाई भन्नु हुँदैन। ल ल अरू अरू ल ओ आशिष आशिष राणा लौरे जा गएर बाँकटे हान्नु गएर ल हान ल हान्यो। ल सबैले एकान्त हानौ त। ल म एकैछिन है, ल म लाइभ सेसनमा ए के भन्छ ब्लग सेसनमा छु म। यो स्विमिङ ब्लग हो हाम्रो रेडी खोला हो, यो पाल्पा रोहिणादेवी 6 र छत्रकोट गाउँपालिका 6 गुल्मीको यो संयुक्त यो चाहिँ सङ्गम यो किनारा मा हामी छौँ। यति बेला निरन्तर मान्द्रे ढुङ्गामा रमाइरहेका छौँ। गर्मीको बेला छ, आज चाहिँ असारको 1 गते शनिबार परेकोले हामीले महिनाको पहिलो दिनै हामी चाहिँ यसरी पौडी खेल्न पाउने अवसर पाएका छौँ। निकै नै रमणीय माहौल छ, निकै खुसियालीयुक्त माहौल छ, निकै शीतलता छ यहाँ। यहाँहरू पनि अवश्य एकपटक चाहिँ स्विमिङको आनन्द लिनु होला, जहाँ भए पनि गर्मीको मौसम छ, स्विमिङको आनन्द त लिउनै पर्ने हुन्छ। र सम्म कुरामा मैले सबैजना देखाएँ, भाइ बहिनीहरू धेरै खुसी भएका छन्। पानीले छ्याप्ने, चाहिँ माथिबाट के अरे जिम्नास्टिक हान्ने, डुब्ने, अनि यो चाहिँ यो चोर छोप्नेवाला के भन्छन् यसलाई, यो डुबुल्की मारेर एक अर्कालाई छुने खेल पनि खेलिरहेका छन्। हामीले त उतापट्टि के खाने डुम खेल्ने भन्छन् र यहाँ के भन्छन् थाहा भएन है। ल राजीव यहीँ छ, राजीव यहीँ छ। दाई राजीवको दाई राजन यहीँ त छ भने है, राजन छैन र यहाँ। ए पौडी खेल्न गएको नि भर्खरै माथि, नवीन समीरहरू गएको देखिनु। ल यति बेला यहाँहरूलाई मैले यो रमणीय क्षण देखाएँ र हामी चाहिँ थप विभिन्न चाहिँ के अरे स्टाइलमा हामी रमाउँदैछौँ।
रमाउने छौँ, तपाईँहरू पनि रमाउनु होला है त। ल भयो, ल ठिक छ, ल धेरै धेरै धन्यवाद। यहाँ म्याडमलाई एकचोटि देखाउन चाहेँ लास्ट टाइम, निकै नै आनन्दित प्रफुल्लित हुनुभएको छ। खै ढुङ्गा कहाँ हो? ढुङ्गा सुत्ने भने होइन र? ल यसरी रमाउनु भएको छ। यो चाहिँ हाम्रो सुनौलो अवसर। हामी तर यो खोला चाहिँ नजिक छैन, यहाँहरूलाई लाग्छ होला नजिकको खोला जो पनि गयो खेल भन्छौँ। 1 घन्टा ओह्रालो झरेर हामी चाहिँ खोलामा आइपुगेका हौँ। हामी एकदम टपमा बस्छौँ। यहाँहरूलाई टप देखाउन चाहे हो। यो माथि जो आकाश देखिएको छ, यो माथि, यही आकाशभन्दा हामी अझै माथि छौँ, धेरै माथि हो। यहाँबाट हामी एकदमै टाढा घुम्दै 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 1 घन्टाको बाटो लगाएर तल झरेर आएको हौँ। अब जानलाई हामीलाई 1.5 घन्टादेखि 1.75 घन्टा लाग्ने अन्दाज छ, किनकि उकालो बाटो छ। यसरी हामी यहाँ आएका हौँ। हजुर ल सबैलाई यो रमणीय दृश्य देखाउँदै पुनः अर्को कुनै प्रसङ्गको ब्लगमा यहाँहरूलाई चाहिँ उ गर्न चाहन्छु। यहाँहरूलाई चाहिँ तुरन्त विभिन्न प्रसङ्गका भिडियो देखाउने नै छु। र यति बेला चाहिँ हामी पौडी खेल्ने निरन्तर खेलिरहेका छौँ यहाँ। छिटो यहाँले चाहिँ एकचोटि नुहाइरहेको अवस्था सबैजनाले हेर्न सक्नुहुन्छ। ल निकै रमाइलो, छड्के पारेर देखाउनु पऱ्यो क्या, छड्के सर आउँछ ल। ल एकचोटि चाहिँ पानीमा डुबाएर कपाल सर पार्नुको मजै बेग्लै हुन्छ। वाह, what a nice. ल एकचोटि स्वाट्ट जाम त त्यसै म यहाँ यसैमा फोटो खिच्छु। वान मोर, वान मोर, एकैछिन है। ल ल 1 2 3। अह ल धेरै धेरै धन्यवाद सबैलाई, आइदिनु भयो, जोडिदिनु भयो, हेरिदिनु भयो। साथमा सबैलाई पनि यहाँ चाहिँ मनोरम आनन्द थप लिउनको लागि यहाँहरूलाई अनुरोध गर्दै तपाईँहरू पनि एकचोटि चाहिँ खेल्न जानुहोस् है त कहीँ न कहीँ पौडी भन्ने सुझाव सल्लाह यो गर्मीमा चाहिँ सुझाव सल्लाह दिँदै यहाँहरू समक्षबाट म चाहिँ यो लाइभ भन्दा पनि यो ब्लग चाहिँ म अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।